विदेशी लगानीकर्ताले नेपालबाट लगे 16 अर्ब 81 करोड लाभांश। विदेशी लगानीकर्ताले नेपालको औद्योगिक तथा व्यावसायिक क्षेत्रमा गरेको लगानीको प्रतिफलस्वरूप 6.75 अर्ब लाभांश लगेका छन्। उद्योग विभागका अनुसार चालु आर्थिक वर्ष 9 महिनामा विदेशी लगानीकर्ताले नेपालबाट 16 अर्ब 81 करोड 79 लाख लाभांश लगेका हुन्, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7 अर्ब 31 करोड 83 लाख बढी रहेको थियो। गत आर्थिक वर्षको 9 महिनामा 9 अर्ब 49 करोड 99 लाख लाभांश वितरण गरिएको थियो। विभागले चैतमा मात्रै 28 अर्ब 47 करोड लाभांश वितरण गरेको जनाएको छ। लगानी प्रतिबद्धताको तुलनामा न्यून लगानी भित्रे पनि निरन्तर आएको वैदेशिक लगानी र त्यसको प्रतिफलस्वरूप लाभांश वितरण गरिएको हो। सेवा, पर्यटक र सञ्चार प्रविधिमा लगानी गरे बापत ठूलो लाभांश लैजाने गरेको विभागले जनाएको छ। यसका अलावामा कृषि तथा वन पैदावारमा आधारित ऊर्जामूलक सूचना प्रसारण तथा सञ्चार प्रविधि र उत्पादनमूलक उद्योग तथा व्यवसाय सञ्चालन गरी मुनाफा लैजान गरेको उद्योग मन्त्रालयले जनाएको छ।